प्रतिनिधि र प्रदेश सभा सदस्य निर्वाचनका लागि दुवै चरणमा भएको मतदानको अन्तिम नतिजा आउने क्रम जारी। एमालेको अग्रता कायमै। वाम गठबन्धन र कंग्रेस प्रतिनिधि बीचको विवादका कारण स्याङ्जामा मतगणना स्थगित। प्रधानमन्त्री देउवा, एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहाल उम्मेद्वार रहेको निर्वाचन क्षेत्रको मतगणना सुस्त। जेरुसलेमलाई इजरायलको राजधानी बनाउने अमेरिकी घोषणापछि वेस्ट ब्याङ्क क्षेत्रमा हिंसा। र विश्व क्रिकेट लिग च्याम्पियनसिपको आफ्नो अन्तिम खेलमा नेपाल युएईसँग पराजित। विश्वकप छनौट खेल्न डिभिजन 2 को घुमाउरो बाटो रोज्नुपर्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स र तेजेन्द्र। कान्तिपुर डायरीको बुलेटिनलाई पनि हामी यहाँहरू समक्ष प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा पछिल्लो मत परिणामलाई नै समेट्दै आइरहेका छौँ। यो क्रम निरन्तर रूपमा हामी यहाँहरू समक्ष सम्प्रेषण गरिरहेका छौँ। सहकर्मी साथीहरूसँगको कुराकानीलाई पनि निरन्तरता दिइरहेका छौँ। उहाँले पठाउनुभएका विभिन्न समाचारहरू पनि यहाँहरू समक्ष पछिल्लो अपडेटको रूपमा प्रस्तुत गरिरहेका छौँ। पछिल्लो विवरण अनुसार प्रतिनिधि सभातर्फ नेकपा एमाले 6 स्थानमा जित हात पार्दा माओवादी केन्द्रले 1 र अन्य स्वतन्त्र एकजना उम्मेद्वारले 1 स्थानमा विजय हासिल गरेका छन्। नेपाली कंग्रेसले अहिलेसम्म प्रतिनिधि सभातर्फ खाता खोल्न सकेको छैन भने एमाले 52 स्थानमा अग्रता बनाएको छ। माओवादी केन्द्रले 21 स्थानमा, नेपाली कंग्रेसले 11 स्थानमा र अन्य दलहरू जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक, यस्तै गरेर राष्ट्रिय जनता पार्टी, सङ्घीय समाजवादी फोरम लगायत अन्य विभिन्न दलहरूलाई एकै ठाउँमा राख्दा 9 स्थानमा उनीहरूले अग्रता बनाएका छन्। प्रदेश सभातर्फ भने एमाले 7 स्थानमा जित हात पारेको छ। माओवादी केन्द्रले 4 स्थानमा, नेपाली कंग्रेसले 3 स्थानमा र अन्य विभिन्न दलले 1 स्थानमा जित हात पार्दा अग्रता भने नेकपा एमाले 45 स्थानमा लिएको छ। माओवादी केन्द्रले 31 स्थानमा, नेपाली कंग्रेसले 8 स्थानमा र अन्य विभिन्न दलहरूलाई एकै ठाउँमा राख्दा उनीहरूले 8 स्थानमा अग्रता बनाएका छन्।
अब हामी लाग्छौँ सुदूरपश्चिमतर्फ, प्रदेश नम्बर 7 तर्फ, जहाँ डडेलधुराबाट हाम्रा सहकर्मी मोहन बुढायर हुनुहुन्छ। मोहनजी, मोहनजी, हजुर मोहनजी, सुन्दै हुनुहुन्छ?
हेलो, हजुर हजुर।
डडेलधुराको पछिल्लो अपडेट के छ?
प्रधानमन्त्री शेरबहादुर देउवा गृह जिल्ला डडेलधुरामा चाहिँ मतगणना अहिले 9 बजेदेखि रातिदेखि सुरु हुने भएको छ। तर 9 बजे ठ्याक्कै 9 बजिसकेको भए पनि विभिन्न उसले 15-20 मिनट ढिला सुरु हुँदैछ। यहाँ चाहिँ तपाईँको आज बिहानदेखि सुरु गर्ने भनिएको हो, तर डडेलधुरा जिल्लाको भित्री मधेस परशुराम नगरपालिका र आलताल गाउँपालिकाबाट आउनुपर्ने मतपेटिकाहरू चाहिँ दिउँसो ल्याउँदाखेरि दुई ठाउँमा बुटवल जोगबडा सडक खण्डको कैनपानी र सुनखोला भन्ने ठाउँमा बम विस्फोट हुँदा रोकिएका हुन् र अहिले 4 बजेतिर मतपेटिकाहरू सबै जिल्ला सदरमुकाम निर्वाचन कार्यालयमा आइपुगेपछि सर्वदलीय बैठक बस्यो र सर्वदलीय बैठकले अहिले 9 बजेदेखि गर्ने भनेको हो र विभिन्न कारणले अब 5-10 मिनटपछि अब मतगणना सुरु हुन्छ।
जस्तो अब के कारणले ढिलो भयो? त्यही बम विस्फोटको कारण हो या अन्य कारण केही छन्, दलीय सहमति लगायत?
होइन, यहाँको मुख्य जिल्लाका सबै अन्य भागका मतपेटिकाहरू सङ्कलन भइसकेर सदरमुकाम आइपुगिसकेको अवस्थामा भित्री मधेस यहाँबाट टाढा पर्छ र बुटवल जोगबडा सडक खण्ड पर्छ, त्यो भीमदत्त राजमार्गबाट छुट्टिएर जान्छ बुटवलबाट जोगबडासम्म। त्यो बिच बाटोको सडकहरूमा चाहिँ दुई ठाउँमा बम विस्फोट भयो, जसले गर्दा सेक्युरिटीले सुरक्षाको दृष्टिकोणले बाटो क्लियर भएपछि मात्रै जाने भनेर 2-4 घन्टा लेट भयो त्यो।
जस्तो अब कसरी मतगणनाको व्यवस्था गरिएको छ, सुरक्षा व्यवस्था कस्तो छ? अब यहाँले भन्नुभयो बिहान पनि बम पड्क्यो भनेर, अब यसलाई लिएर त्यहाँको जिल्ला सुरक्षा समितिले कसरी चाहिँ सुरक्षाको प्रबन्ध मिलाएको छ?
बिहान मतपेटिका बोकेर ल्याउँदै गरेको गाडीमा विस्फोट भएपछि त्यो गाडी ढिलो आयो र चार घन्टा जति, कमसेकम 4 घन्टा लाग्छ सदरमुकामबाट भित्री मधेस पुग्न। 4 बजे बेलुका मतपेटिकाहरू पुगे। अहिले सुरक्षा व्यवस्थाको हिसाबले त्यसपछि एकदमै मजबुत पारिएको छ र मतपेटिका गणना स्थलहरूमा पनि सेना, प्रहरी र सशस्त्र प्रहरीको 3 घेरामा उपस्थिति छ। अहिले जिल्लामा शान्ति सुरक्षाको अवस्था मजबुत देखिएको छ।
जस्तो अब प्रतिनिधि र प्रदेशसभा एकैपटक गणना हुन्छ या छुट्टा छुट्टै हुन्छ?
निर्वाचन अधिकृतका अनुसार चाहिँ प्रदेश एउटा मात्रै निर्वाचन क्षेत्र डडेलधुरा जिल्लामा प्रतिनिधि सभा सदस्यका लागि एक ठाउँमा र प्रदेश क र ख को लागि दुई ठाउँमा गरी अहिले 3 ठाउँमा आवश्यकता पऱ्यो भने अहिले लेट ढिलो हुने भएपछि प्रतिनिधि सभाको लागि थप्ने भन्ने कुरा भएको छ।
हुन्छ, जानकारीका लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डडेलधुराबाट सहकर्मी मोहन बुढायर। उहाँले चाहिँ अब केही बेरमा चाहिँ मतगणना सुरु हुने भनेर जानकारी दिनुभएको छ र प्रधानमन्त्री समेत रहेका कङ्ग्रेस सभापति शेरबहादुर देउवा जो डडेलधुराबाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार हुनुहुन्छ र त्यहाँ अहिले पनि मतगणना हुन सकेको छैन।
डडेलधुरापछि यता यो बर्दघाट सुस्ता पश्चिम नवलपरासीतर्फ फर्क्यौँ। त्यहाँबाट सहकर्मी हाम्रा नवीन पौडेलले पछिल्लो विवरण हामीलाई दिनुभएको छ। बर्दघाट सुस्ता पश्चिम नवलपरासी प्रतिनिधि सभा 1मा वाम गठबन्धनका हृदय त्रिपाठीले 2294 मत प्राप्त गर्दा कङ्ग्रेसका दिवकरण जयसवालले 2110 मत प्राप्त गर्नुभएको छ। प्रदेश सभातर्फ वाम गठबन्धनका दिपेन्द्र कुमार अधिकारीले 1257 मत प्राप्त गर्नुभएको छ। यो जुन प्रतिनिधि सभा 1 को क को विवरण हो। यस्तै कङ्ग्रेसका उम्मेद्वार विक्रम खनालले 1226 मत प्राप्त गर्नुभएको छ। सोही प्रतिनिधि सभाको ख प्रदेश सभामा अजय साई जो वाम गठबन्धनका उम्मेद्वार हुनुहुन्छ 1377 मत प्राप्त गर्दा कङ्ग्रेसका मुकुल आचार्यले 680 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभा क्षेत्र नम्बर 2 तर्फ नेपाली कङ्ग्रेसका देवेन्द्रराज कणेलले 195 मत प्राप्त गर्दा वाम गठबन्धनका घनश्याम यादवले 157 मत प्राप्त गर्नुभएको छ। यस्तै धनुषाबाट सहकर्मी सन्तोष सिंहले पछिल्लो विवरण दिनुभएको छ। धनुषा क्षेत्र नम्बर 1 प्रतिनिधि सभातर्फ माओवादी केन्द्रका उम्मेद्वारले 141, नेपाली कङ्ग्रेसका उम्मेद्वार आनन्द प्रसाद ढुङ्गानाले 40 मत प्राप्त गर्नुहुँदाखेरि सङ्घीय समाजवादी फोरमका उम्मेद्वारले 703 मत प्राप्त गर्नुभएको छ। केही बेर अघि मात्र धनुषा क्षेत्र नम्बर 1 को मतगणना सुरु भएको भनेर जानकारी समेत उहाँले हामीलाई दिँदै हुनुहुन्थ्यो।
अब हामी प्रदेश नम्बर 1 तर्फ लाग्छौँ। पाँच थरबाट हाम्रा सहकर्मी साइमन राई हुनुहुन्छ। साइमनजी,
हजुर
के छ पछिल्लो अपडेट पाँच थरको, जानकारी गराउनुहोस् न।
हजुर, पाँच थरमा भर्खरै मत परिणाम, पछिल्लो मत परिणाम सार्वजनिक भएको अवस्था छ। पाँच थरमा कुल मतदाता 1,25,219 जना मध्ये 77,803 जना करिब 65.13% मतदान भएको थियो र त्यसमध्ये करिब 77,803 मतमध्ये अहिलेसम्म 35,398 मत, यो चाहिँ 45.50% मतगणना भइसकेको छ। यो अहिलेसम्मको मत परिणाम अनुसार पाँच थरमा प्रतिनिधि सभा सदस्यका लागि वाम गठबन्धनका उम्मेद्वार नेकपा एमालेका बसन्त कुमार नेम्बाङले अग्रता कायम राखिराख्नु भएको छ। उहाँले बसन्त कुमार नेम्बाङले 17,439 मत प्राप्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसका भीष्मराज आङदेम्बे, उहाँ लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार हुनुहुन्छ। भीष्मराज आङदेम्बेले 12,805 मत प्राप्त गर्नुभएको छ र बसन्त नेम्बाङ र भीष्मराज आङदेम्बे बीचको यो फराकिलो अन्तरले प्रतिस्पर्धा भइरहेको अवस्था छ र उहाँहरू बीचको अहिलेसम्मको मतको अन्तर चाहिँ 4,634 मत रहेको छ। उहाँहरूको बीचमा 4,634 मत को अन्तर भइरहेको छ। हरेक मत परिणाममा मतको फराकिलो अन्तर देखिने गरेको छ र उहाँहरूलाई पछ्याउँदै हुन्छ सङ्घीय समाजवादी फोरमका प्रेमराज लावतीले। प्रेमराज लावतीले 608 मत प्राप्त गर्नुभएको अवस्था छ। त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवानका सागर केरुङले 704 मत प्राप्त गर्नुभएको अवस्था छ। नेकपा मालेका दिननाथ घिमिरेले 536, राष्ट्रिय जनमुक्ति पार्टीका भगीरथ लिम्बूले 268 मत, नयाँ शक्ति नेपालका दिलबहादुर लावतीले 44 मत, शान्तिमाया लिम्बू राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीले 142, तोमराज थामसुवाङ मङ्गोल नेसनल अर्गनाइजेसनले 48 मत प्राप्त गरेको अवस्था छ भने पाँच थर जिल्लामा बदरमतको सङ्ख्या भने निकै बढिरहेको अवस्था छ। यसपालि पनि निर्वाचन आयोग, निर्वाचन कार्यालय र त्यससँग सम्बन्धित खास गरी राजनीतिक दलका कार्यकर्ताहरूले मतदाता शिक्षा पर्याप्त मात्रामा नपुर्याएको हुनाले, मतदाता समक्ष मतदाता शिक्षा नपुगेको हुनाले मत एकदम बदर मतको सङ्ख्या बढिरहेको अवस्था छ। हालसम्म 2804 मत बदर भएको अवस्था छ। किन दुईटा प्रतिस्पर्धी दलहरू मध्ये चाहिँ तेस्रो पोजिसनमा हेर्ने हो भने बदर मत देखिन्छ।
हस्
पाँच थरको अवस्था हालसम्म यस किसिमको छ।
हस्, धन्यवाद साइमनजी।
यो पछाडि कास्कीतर्फ लागौँ। सहकर्मी दीपक परियारले पछिल्लो विवरण हामीले सम्प्रेषण गर्नुभएको छ। यो पछाडि काठमाडौँको पछिल्लो विवरण हामी तपाईँलाई दिनेछौँ। काठमाडौँको सहकर्मी यो बेलामा मतगणना स्थलमा सहकर्मी इन्द्रलक्ष्मी घिमिरे एकदम तयार अवस्थामा हुनुहुन्छ। सहकर्मी साथीहरू फोनको प्रयास गरिरहनु भएको छ। यो पछि कास्कीको अपडेट गरौँ। प्रतिनिधि सभा क्षेत्र नम्बर 1 तर्फ खगराज अधिकारी जो एमालेका उम्मेद्वार हुनुहुन्छ, उहाँले 4163 मतका साथ अग्रता बनाइरहँदा नेपाली कङ्ग्रेसका यज्ञबहादुर थापाले 3060 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेश सभा क तर्फ दीपक कोइराला माओवादी केन्द्रका उम्मेद्वारले 3444 मतका साथ अग्रता बनाउँदा नेपाली कङ्ग्रेसका जीवन परियारले 3081 मत प्राप्त गर्नुभएको छ। सोही प्रतिनिधि सभाको प्रदेश सभा खमा मनबहादुर गुरुङले एमालेका उम्मेद्वार हुनुहुन्छ, 3243 मतका साथ अग्रता बनाउँदा नेपाली कङ्ग्रेसका कृष्ण केसीले 2620 मत प्राप्त गर्नुभएको छ। कास्कीकै क्षेत्र नम्बर 2 प्रतिनिधि सभातर्फ रविन्द्र प्रसाद अधिकारी जो एमालेका उम्मेद्वार हुनुहुन्छ, उहाँले 6759 मतका साथ अग्रता बनाउँदा नेपाली कङ्ग्रेसका देवराज चालिसेले 4705 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। क्षेत्र नम्बर प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को प्रदेश सभा कमा कृष्णबहादुर थापाले जो एमालेका उम्मेद्वारले 3880 मतका साथ अग्रता बनाउँदा नेपाली कङ्ग्रेसका गुरु बरालले 1761 मत प्राप्त गर्नुभएको छ। प्रदेश सभा खतर्फ राजकाजी गुरुङ माओवादी केन्द्रका उम्मेद्वार 2545 मत प्राप्त गर्दा नेपाली कङ्ग्रेसका बिन्दु कुमार थापाले 2618 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ।
अब हामी काठमाडौँको राष्ट्रिय सभागृहतर्फ लाग्छौँ, जहाँ हाम्रो सहकर्मी इन्द्रलक्ष्मी घिमिरे हुनुहुन्छ। इन्द्रलक्ष्मीजी,
हेलो,
हजुर इन्द्रलक्ष्मीजी सुन्दै हुनुहुन्छ?
हजुर प्रिन्सजी,
पछिल्लो अपडेट के छ?
पछिल्लो अपडेट छ मसँग। लगभग 9 बजे यो अनाउन्स भएको थियो पछिल्लो अपडेट। म क्रमशः सुनाउँदै जान्छु। सभागृहमा भन्नुपर्दा 1, 2, 3 र 4 निर्वाचन क्षेत्रको मतगणना अहिले जारी रहेको छ र मतगणनाको परिणाम अनुसार निर्वाचन क्षेत्र नम्बर 1 काठमाडौँमा लोकतान्त्रिक कङ्ग्रेसका तर्फबाट प्रकाश मान सिंहले 6685 मत प्राप्त गर्नुभएको छ भने विवेकशील साझाका तर्फबाट रविन्द्र मिश्रले 5790, 5780 मत अहिलेसम्म प्राप्त गर्नुभएको छ। 5780 मत विवेकशील साझाका रविन्द्र मिश्रले। र वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका अनिल शर्मा हुनुहुन्छ, उहाँले 2824 मत प्राप्त गर्नुभएको छ। यो चाहिँ 16,426 मत गरिसक्दाको अवस्था हो र त्यो मध्येमा 345 मत बदर भएको जानकारी हामीलाई यहाँबाट प्राप्त भएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 को कुरा गरौँ। काठमाडौँ क्षेत्र नम्बर 2 मा वाम गठबन्धनका तर्फबाट माधव कुमार नेपाल हुनुहुन्छ र उहाँले अहिलेसम्म 5988 मत प्राप्त गर्नुभएको छ भने कङ्ग्रेसका तर्फबाट हुनुहुन्छ दीपक कुइकेल, उहाँले 3110 मत प्राप्त गर्नुभएको छ र विवेकशील साझा पार्टीका तर्फबाट सूर्यराज आचार्य हुनुहुन्छ यहाँ, उहाँले 2671 मत प्राप्त गर्नुभएको छ र यो चाहिँ 12,444 मत गन्दाको अवस्था हो। यहाँ बदर मत संख्या 324 रहेको छ। यसै गरी क्षेत्र नम्बर 3 को कुरा गरौँ प्रिन्सजी, वाम गठबन्धनका तर्फबाट यहाँ हुनुहुन्छ कृष्ण राई प्रतिस्पर्धामा, उहाँले हालसम्मको ताजा स्थितिमा 6876 मत प्राप्त गर्नुभएको छ। लोकतान्त्रिक कङ्ग्रेसका तर्फबाट हुनुहुन्छ अम्बिका बस्नेत, उहाँले 5337 मत प्राप्त गर्नुभएको छ भने विवेकशील साझाका तर्फबाट हुनुहुन्छ सुमित्रा सिंह बस्नेत, सुमित्रा सिंह, उहाँले सुमित्रा सिंह हुनुहुन्छ र बदर मत यहाँ 576 रहेको छ। यहाँ हालसम्म चाहिँ 14,776 मत गनिसकेको अवस्था हो यो। र क्षेत्र नम्बर 4 तर्फ म लैजान चाहन्छु, जहाँ रोचक प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँमा जति पनि अहिले सभागृहमा यो चुनावी मतगणना भइरहेको छ, त्यसमा मत परिणाम आउँदाखेरि यो कहिले माथि कहिले तल निकै नै रोचक देखिएको छ 4 नम्बर क्षेत्रमा, जहाँ वाम गठबन्धनका तर्फबाट राजन भट्टराई हुनुहुन्छ प्रतिस्पर्धामा, उहाँले 7,783 मत प्राप्त गर्नुभएको छ र लोकतान्त्रिक कङ्ग्रेसका तर्फबाट हुनुहुन्छ गगन थापा, उहाँले 7,651 मत प्राप्त गर्नुभएको छ। यो हिसाबले हेर्दा पनि लगभग 172 को हाराहारीमा त्यो वरपर पछाडि पर्ने अगाडि हुने क्रम चाहिँ देखिएको छ र यहाँ बदर मत संख्या रहेको छ 397 र कुल मत अहिलेसम्म गनेको यो क्षेत्रमा 16,542 मत हो। यो ताजा अवस्था रह्यो र सभागृहमा निकै नै छिटो छिटो मत परिणामहरू घोषणा भइरहेका छन् र यहाँको प्रतिस्पर्धा पनि, चुनावी प्रतिस्पर्धा पनि निकै नै रोचक देखिएको छ। प्रेमजी।
हुन्छ, जानकारीका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रो सहकर्मी इन्द्रलक्ष्मी घिमिरे राष्ट्रिय सभागृहबाट काठमाडौँ क्षेत्र नम्बर 1, 2, 3 र 4 को चाहिँ मत परिणाम बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो र काठमाडौँ क्षेत्र नम्बर 1मा नेपाली कङ्ग्रेसको अग्रता कायमै छ, 2मा नेकपा एमालेको अग्रता कायम छ र 4 नम्बरमा चाहिँ अहिले नेकपा एमाले अग्रता लिएको छ र त्यहाँ गगन थापा नेपाली कङ्ग्रेसका तर्फबाट उम्मेद्वार बन्नुभएको थियो, उहाँले पछ्याइरहनु भएको छ एमालेका राजन भट्टराईलाई।
हजुर, हामी यतिखेर इलेक्सन वाचमै छौँ। अब सहकर्मी तेजेन्द्र काफ्लेलाई एकछिन विश्राम दिए।
हजुर, अबको क्रममा यहाँहरू समक्ष सहकर्मी पवन आचार्य र प्रिन्स गौतम।
हजुर प्रिन्सजी, अहिले कालीकोटबाट हामीलाई पछिल्लो मत परिणाम, त्यसको अन्तिम मत परिणाम प्राप्त भएको छ र यसबारे हामी जानकारी लिन्छौँ। हाम्रा कालीकोट सहकर्मी तुलाराम पाण्डे टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तुलारामजी, तपाईँसँग के छ पछिल्लो मत परिणाम?
हजुर, पछिल्लो मत परिणाम कालीकोटको क नम्बर प्रदेशमा नेकपा एमालेका कुर्मराज शाही 11,935 मत प्राप्त गरी विजयी हुनुभएको घोषणा गरिएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेस लोकतान्त्रिक गठबन्धनको तर्फबाट टेकराज शाही 4,489 मत ल्याउनु भएको छ टेकराज शाहीले। र त्यसै गरी त्यस निर्वाचन क्षेत्रमा 1003 मत बदर भएको छ। त्यसै अनुसार नेपाल मजदुर किसान पार्टीका नवराज कोइरालाले 1110 मत प्राप्त गर्नुभएको छ। नेकपा मालेले 396, देब्रे आँखा धनप्रसाद पाण्डे देब्रे आँखा चुनाव चिन्ह लिएर नयाँ शक्ति नेपालमा 100 मत पाउनुभएको छ। त्यसै गरी गिलास राष्ट्रिय जनमोर्चाले 42 मत पाएको छ र जम्मा 19,075 मत खसेको थियो क नम्बर प्रदेशमा।
त्यसको अन्तिम मत परिणाम चाहिँ आइसक्यो अब।
हजुर हजुर, मुख्य निर्वाचन जिल्ला मुख्य निर्वाचन कार्यालयले घोषणा गरिसकेको छ विजयी भनेर कुर्मराज शाहीलाई। त्यसै गरी अन्य प्रदेश प्रतिनिधि सभामा पनि वाम गठबन्धन माओवादी केन्द्रका दुर्गाबहादुर रावत को अग्रता कायमै छ। उहाँले 9,513 मत पाउनुभएको छ अहिलेसम्म भने नेपाली काङ्ग्रेसका भूपेन्द्र जङ शाहीले 7,872 मत पाउनुभएको छ र यस क्षेत्रमा 1,282 मत बदर भएको छ। जम्मा अहिलेसम्म 19,707 मत चाहिँ गणना भएको छ। कालीकोटमा चाहिँ जम्मा 42,841 मत खसेको छ।
भनेपछि तुलारामजी, अब यो प्रतिनिधि सभाको मत परिणाम आउन चाहिँ केही समय कुर्नै पर्ने भयो।
हजुर, यो भोलि बेलुका अथवा पर्सि बिहानसम्म मात्रै आउँछ कि भन्ने छ।
हवस्, धन्यवाद जानकारी लागि तुलारामजी। उहाँ हुन्थ्यो हाम्रा कालीकोट सहकर्मी तुलाराम पाण्डे। त्यहाँ प्रदेश सभातर्फको मत परिणाम, अन्तिम मत परिणाम हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। बहुचर्चित झापाको क्षेत्र नम्बर 5 को मत परिणाम पनि आएको छ। लक्ष्मीजी मुसु मुसु हाँस्दै हुनुहुन्छ, उहाँको घर पनि झापा नै हो, त्यस कारणले गर्दाखेरि पनि अलि बढी झापामा उहाँको विशेष रुचि रहेको छ। लक्ष्मीजी, झापा 5मा केपी ओलीले 4149 मतका साथ अग्रता कायम गर्नुभएको छ र खगेन्द्र अधिकारीले नेपाली कङ्ग्रेसका उम्मेद्वार 2084 मतका साथ उहाँलाई पछ्याइरहनु भएको जानकारी झापाबाट अर्जुन राजवंशीले हामीलाई दिनुभएको छ।
नुवाकोटको पनि अपडेट प्राप्त भएको छ। नुवाकोटमा नेपाली कङ्ग्रेसले 7,449 र माओवादी केन्द्रले 9,135 पाएको छ। त त्यहाँ सुरुवाती माओवादीको अग्रता थियो, त्यो अहिले पनि कायमै छ। त्यहाँ नेपाली कङ्ग्रेसबाट पूर्व अर्थमन्त्री पनि भइसक्नुभएका डाक्टर रामशरण महत त्यहाँ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। त्यस्तै क्षेत्र नम्बर 2मा पनि एमालेको अग्रता छ। त्यहाँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी त्यहाँ उम्मेद्वार हुनुहुन्थ्यो। उहाँलाई अर्जुन नरसिंह केसीको 6,630 छ भने एमालेका उम्मेद्वारको 9,782 मत रहेको छ। यो 8 बजेसम्मको पछिल्लो अपडेट हो।
त्यसैगरी दैलेख क्षेत्र नम्बर 1मा एमालेका रविन्द्र राज शर्माले अग्रता कायम राख्नु भएको छ। उहाँले 1966 मत प्राप्त गर्नुभएको छ भने राप्रपाका दीपक कुमार शाहीले 1962 अर्थात् मात्रै 4 मतको अन्तर रहेको छ। एमालेका रविन्द्र राज शर्माले 4 मतको अग्रता लिनुभएको छ। क्षेत्र नम्बर 1 को प्रदेश सभा कमा कङ्ग्रेसका कृष्णकुमार विशीले 1535 र माओवादी केन्द्रका धर्मराज रेग्मीले 1501 मत प्राप्त गर्नुभएको छ भने क्षेत्र नम्बर 1 कै प्रदेशसभा खमा एमालेका अमरबहादुर थापाले 2039 र कङ्ग्रेसका जगतजङ थापाले 1804 मत प्राप्त गर्नुभएको भनेर दैलेखबाट हाम्रा सहकर्मी ज्योति कटवालले जानकारी गराउनु भएको छ।
त्यस्तै प्युठानबाट हाम्रा सहकर्मी गिरु भण्डारीले पछिल्लो अपडेट पठाउनु भएको छ। त्यहाँ प्रतिनिधि सभा सदस्यको लागि वाम गठबन्धनबाट राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल अगाडि देखिनु भएको छ। उहाँले 1735 मत प्राप्त गर्दा नेपाली कङ्ग्रेसका तर्फबाट लोकतान्त्रिक गठबन्धनका गोविन्दराज पोखरेल जो पुनर्निर्माण प्राधिकरणका पूर्व CEO पनि हुनुहुन्छ, उहाँको 1025 मत रहेको छ। त्यस्तै नेकपा मालेको त्यहाँ 70 मत छ। माधव सिंह केसीलाई नेकपा मालेले त्यहाँ उम्मेदवार बनाएको थियो। त्यस्तै प्रदेश कमा चाहिँ प्युठानको प्रदेश नम्बर कमा हरि रिमाल एमालेको अग्रता छ। त्यहाँ हरि रिमालले 531 मत पाउनु भएको छ भने नेपाली कङ्ग्रेसका टेक प्रसाद भण्डारीले 172 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ।
अब पाँच थरतिर लागौँ। प्रदेश नम्बर 1 पाँच थरमा प्रतिनिधि सभा सदस्यका लागि भएको निर्वाचनको मतगणना अहिले भइरहेको छ। जसअनुसार बसन्त कुमार नेमुवाङ एमालेका उम्मेद्वारले 20,709 मत प्राप्त गरेर अग्रता कायम राख्नु भएको छ। त्यहाँ कङ्ग्रेसका उम्मेद्वार भीष्मराज आङदेम्बेले 14,714 मत प्राप्त गर्नुभएको छ र मत अन्तर भन्ने हो भने झन्डै 6,000 पुग्न लागिसकेको छ। 5,995 मतको अन्तर रहेको छ नेमुवाङ र आङदेम्बे बिचको। र त्यसै गरी तेस्रो नम्बरमा प्रेमराज लावती सङ्घीय समाजवादी फोरमका हुनुहुन्छ। उहाँले 779 मत प्राप्त गर्नुभएको भनेर हामीलाई सहकर्मी साइमान राईले जानकारी गराउनु भएको छ। योभन्दा अगाडि पनि हामीले यहाँहरूलाई जानकारी गराएका थियौँ। कञ्चनपुरको प्रतिनिधि सभा 2मा 4,795 मतगणना हुँदा नेपाली कङ्ग्रेसका एनपी साउदले 1774 मत प्राप्त गर्नुभएको छ भने एमालेका नरबहादुर धामीले 2642 मत प्राप्त गरेर उहाँ अग्रस्थानमा हुनुहुन्छ। र त्यहाँ कञ्चनपुरलाई चाहिँ कङ्ग्रेसको गढ मानिन्थ्यो कुनै समय। अब अहिलेको हकमा भन्यो भने त्यो गढमा पनि वाम गठबन्धनको अग्रता देखिएको छ, सुरुवाती अग्रता रहेको छ। र त्यसै गरी
इलामतर्फ लाग्छौँ पवनजी। इलाममा वाम गठबन्धनबाट एमालेका झलनाथ खनाल जो पूर्व प्रधानमन्त्री समेत र एमालेका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ चाहिँ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ र उहाँको झलनाथ खनालले 3048 मत प्राप्त गर्दा नेपाली कङ्ग्रेसका भूपेन्द्र कटेल जो झलनाथ खनालका प्रतिस्पर्धी हुनुहुन्छ उहाँले 1646 मत ल्याउनु भएको छ। त्यस्तै त्यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनले 130 मत ल्याएको छ। त्यस्तै इलाम क्षेत्र नम्बर 1 कमा चाहिँ वाम गठबन्धनका एमालेका खिनु लङ्वा 1580 मतका साथ अग्रता कायम राख्नु भएको छ भने उहाँलाई नेपाली कङ्ग्रेसका देवेन्द्र राईले 1024 मतका साथ पछ्याइरहनु भएको छ। त्यस्तै इलाम क्षेत्र नम्बर 1 खमा वाम गठबन्धनका तर्फबाट एमाले उम्मेद्वार काजीमान कागतेले 1888 मत प्राप्त गर्दा नेपाली कङ्ग्रेसका देवेन्द्र राई 794 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। त्यहाँ सङ्घीय समाजवादी तेस्रो स्थानमा देखिएको छ। सङ्घीय समाजवादी फोरमले लाङघाङ लामालाई 130 मत प्राप्त गर्नुभएको छ। त्यस्तै हामी लाग्छौँ रसुवातर्फ। रसुवामा नेपाली कङ्ग्रेसका तर्फबाट जो उम्मेद्वार हुनुहुन्थ्यो मोहन आचार्य, उहाँले 10,027 मत प्राप्त गर्दा नेकपा एमालेका जनार्दन ढकालले 7,309 मत प्राप्त गर्नुभएको छ। त्यस्तै रसुवाको प्रदेश निर्वाचन क्षेत्र खमा नयाँ शक्ति नेपालको अग्रता छ। त्यहाँ नयाँ शक्तिलाई नेपाली कङ्ग्रेसले पनि सहयोग गरेको थियो। त्यहाँ लोकतान्त्रिक गठबन्धनका तर्फबाट नयाँ शक्तिले उम्मेदवार दिएको थियो। नेपाली कङ्ग्रेस नयाँ शक्तिका प्रेम तामाङ 2742 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई माओवादी केन्द्रका इन्द्रप्रसाद गौतमले 1644 मतले पछ्याइरहनु भएको छ।
प्रिन्सजी, काठमाडौँ क्षेत्र नम्बर 4 को पछिल्लो अपडेट प्राप्त भएको छ। यो केही 2 मिनट अगाडिको अपडेट हो, जसअनुसार लोकतान्त्रिक गठबन्धनबाट उम्मेद्वार बनेका गगन कुमार थापाले 8,841 मत प्राप्त गरेर अहिले अग्रता कायम गर्नुभएको छ र उहाँलाई वाम गठबन्धनका एमाले उम्मेद्वार राजन भट्टराईले 8,679 मतका साथ पछ्याइरहनु भएको छ भने त्यहाँ विवेकशील साझा पार्टीकी सुबुना बस्नेतले 568 मत प्राप्त गर्नुभएको छ। बदर मत चाहिँ 442 रहेको भनेर हामीलाई सहकर्मी इन्द्रलक्ष्मी घिमिरेले जानकारी गराउनु भएको छ र त्यहाँ चाहिँ अहिलेसम्म 18,804 मत चाहिँ गणना भइसकेको जानकारी पनि दिनुभएको छ।
सरसर्ती हेर्दा पवनजी, काठमाडौँ क्षेत्र नम्बर 4 को चुनावी माहौल एकदम रोचक हुने भयो। पहिलो चरणमा निर्वाचन भएको गोर्खा 2 पछि चाहिँ काठमाडौँ 4 चाहिँ अलिकति रोचक हुने चाहिँ अनुमान गर्न सकिन्छ।
अहिले यो राजनीतिक ध्रुवीकरण, एक खालको ध्रुवीकरण भनौँ अथवा गठबन्धन बनाएर जुन खालका राजनीतिक दलहरू अहिले प्रतिस्पर्धामा उत्रेका छन्, त्यस कारणले गर्दाखेरि पनि यो अहिले सबै क्षेत्रका निर्वाचनको मत परिणामहरू चाहिँ अलि रोचक र अलिकति प्रतिस्पर्धी र त्यसमाथि पनि विशेष गरी छिनछिनमा अपडेट लिइरहँ जस्तो लाग्ने खालको चाहिँ भएको छ। र यस बीचमा सप्तरीबाट हाम्रा सहकर्मी अवधेश कुमार झा अनलाइनमा हुनुहुन्छ। अवधेशजी, के छ तपाईँसँग जानकारी पछिल्लो सप्तरीको?
हजुर हजुर,
सप्तरी जिल्लामा कुल 4वटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र रहेको र चारटैको मतगणना सुरु भइसकेको छ। यस्तै कुल 8वटा प्रदेश सभा सदस्य क्षेत्रमध्ये 3वटाको गणना भइरहेको छ र पछिल्लो मतगणनाको मत परिणाम अनुसार सप्तरी क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभातर्फ संघीय समाजवादी फोरम नेपालका डाक्टर सूर्यनारायण यादवले 2123 मत प्राप्त गरी अग्रता कायम गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका उम्मेद्वार रामदेव शाहले 1121 मत प्राप्त गरी पछ्याइराख्नु भएको छ। त्यहाँ वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका अशोक कुमार मण्डल अमरले 840 मत प्राप्त गर्नुभएको छ। यस्तै सप्तरी क्षेत्र नम्बर 2 मा संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले 5244 मत प्राप्त गरी अग्रता लिनुभएको छ भने वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका उमेश कुमार यादवले 2778 मत प्राप्त गरी पछ्याइरहनु भएको अवस्था छ। त्यस्तै यहाँ स्वतन्त्र उम्मेद्वार जयप्रकाश ठाकुरले 2428 मत प्राप्त गर्नुभएको छ। त्यस्तै सप्तरी क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसका दिनेश कुमार यादवले 2560 मत प्राप्त गरी अग्रता कायम राख्नु भएको छ भने राजपा नेपालका चन्द्रकान्त चौधरीले 2086 मत प्राप्त गर्नुभएको छ। त्यहाँ नेकपा एमालेका ताराकान्त चौधरीले 956 मत प्राप्त गर्नुभएको छ। क्षेत्र नम्बर 3 को प्रदेश सभा अन्तर्गत क प्रदेशमा नेपाली काङ्ग्रेसका उम्मेद्वार मोहम्मद समीमले 845 मत प्राप्त गरी अग्रता लिनुभएको छ भने राजपा नेपाल नेकपा एमालेका महेश चौधरीले 454 मत प्राप्त गरी पछ्याइरहनु भएको अवस्था छ। यहाँ राजपा नेपालका दिनेश कुमार यादवले 403 मत प्राप्त गर्नुभएको छ। यसै गरी क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका उम्मेद्वार तेजुलाल चौधरीले 829 मत प्राप्त गरी अग्रता लिनुभएको छ भने राष्ट्रिय जनता पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष मृगेन्द्र कुमार सिंह यादवले 547 मत प्राप्त गरी पछ्याइरहेको अवस्था छ। यस्तै क्षेत्र नम्बर 4 को प्रदेश सभाकोमा संघीय समाजवादी फोरम नेपालका अभिषेक यादवले 613 मत प्राप्त गरी अग्रता कायम गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका विवेकानन्द झाले 472 मत प्राप्त गरी दोस्रो स्थानमा पछ्याइरहनु भएको छ।
जस्तो अवधेशजी, यो सप्तरीको जुन मत परिणाम अहिले प्रारम्भिक आएको छ नि, यो यसलाई चाहिँ कसरी विश्लेषण गरेका छन् त्यहाँका विश्लेषकहरूले? यो के थियो अथवा त्यस्तै यही जुन खालको गठबन्धन बनाएपछि जुन अपेक्षा गर्थ्यो त्यही हो कि अलिक फरक खालको आएको छ त्यहाँ?
होइन, यो अपेक्षा अनुसारकै यो मत परिणाम आइरहेको अवस्था हो र यो प्रारम्भिक मत परिणाम मात्रै दुईटा क्षेत्रमा त प्रारम्भिक पहिलोचोटि मात्रै मत परिणाम बाहिर आएको छ। त्यसकारण अहिलेको यो प्रारम्भिक मतले खास गरी 3 र 4 नम्बर क्षेत्रमा प्रारम्भिक यो मतगणनाले नतिजामा धेरै ठुलो खासै असर नराख्ने भए पनि यो यहाँको मत परिणाम अहिले चाहिँ अपेक्षाकृत अपेक्षा गरे अनुसारकै आइरहेको अवस्था छ।
हस्, धन्यवाद अवधेशजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सप्तरी सहकर्मी अवधेश कुमार झा र त्यहाँ सप्तरीको पछिल्लो मतगणनाको बारेमा जानकारी गराइरहनु भएको थियो।
धन्यवाद।
सप्तरीपछि हामी सुनसरी लाग्छौँ। प्रदेश नम्बर 1 को जिल्लातर्फ सुनसरीमा वाम गठबन्धन र नेपाली कङ्ग्रेसबीच कडा प्रतिस्पर्धा देखिएको छ। सुनसरी क्षेत्र नम्बर 1 मा वाम गठबन्धनका एमालेका उम्मेदवारले 1663 मत प्राप्त गर्दा लोकतान्त्रिक गठबन्धनका तर्फबाट सङ्घीय समाजवादी फोरमका अशोक राईले 973 मत प्राप्त गर्नुभएको छ। त्यहाँ लोकतान्त्रिक गठबन्धनको नाममा चाहिँ नेपाली कङ्ग्रेसले आफ्नो उम्मेद्वार नबनाएर सङ्घीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राईलाई चाहिँ उम्मेद्वार बनाएको थियो र सहयोग गरेको थियो। त्यस्तै क्षेत्र नम्बर 2 मा लोकतान्त्रिक गठबन्धनका तर्फबाट नेपाली कङ्ग्रेसका सीताराम मेहताले 1150 र वाम गठबन्धनबाट डम्बरू सुवेदीले 925 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै क्षेत्र नम्बर 3 जहाँ नेपाली कङ्ग्रेसका नेता विजय कुमार गच्छेदारको चुनावी क्षेत्र हो, त्यहाँ वाम गठबन्धनका एमाले उम्मेद्वार भगवती चौधरी अग्रस्थानमा देखिनुभएको छ। उहाँले लिड गरिराख्नु भएको छ। उहाँ चौधरीको 1622 मत रहँदा नेपाली कङ्ग्रेसका नेता विजय कुमार गच्छेदारको 1193 मत रहेको छ। विजय कुमार गच्छेदार अहिले सरकारका उप प्रधानमन्त्री समेत हुनुहुन्छ। त्यस्तै क्षेत्र नम्बर 4 जो यहाँ नेपाली कङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की भोजपुरबाट चुनाव लड्नकै लागि सुनसरी झर्नुभएको थियो, उहाँको 2080 मत प्राप्त गर्नुभएको छ भने एमालेका रमेश श्रेष्ठले 1873 मत ल्याएर उहाँलाई पछ्याइरहनु भएको छ। त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसले अग्रता कायम राख्न सकेको छ। पवनजी,
अब विराटनगरतिर लाग्छौँ, सुनसरीको अर्को छिमेकी जिल्ला मोरङतिर हामी के भइरहेको छ भन्ने बारेमा जानकारी लिन्छौँ। सहकर्मी देवनारायण शाह यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। देवनारायणजी, के छ तपाईँसँग पछिल्लो जानकारी मोरङको?
अहिलेसम्म यो मोरङको क्षेत्र नम्बर पुरै प्रतिनिधि सभाको 6वटै क्षेत्रको मतगणना कार्य जारी छ र अहिले पछिल्लो मत परिणाम अनुसार यहाँ क्षेत्र नम्बर 6 मा जो सबैको आकर्षणको केन्द्र बनेको छ लालबाबु पण्डित र काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला उम्मेदवार हुनुहुन्छ। क्षेत्र नम्बर 6 मा वाम गठबन्धनको एमालेको उम्मेदवार लालबाबु पण्डितले 15,380 मत ल्याएर अग्रता कायम गर्नु भएको छ भने नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइराला 13,279 मत ल्याएर पछ्याइरहेको अवस्था छ। त्यस्तै क्षेत्र नम्बर 3 मा जहाँ नेपाली काङ्ग्रेसका महेश आचार्यलाई वाम गठबन्धनका माओवादी केन्द्रबाट उम्मेदवार भएका अमरलाल मोदीले 20,469 मतले अग्रता कायम गरेको छ भने महेश आचार्यले नेपाली काङ्ग्रेसकोले 19,524 मत ल्याएर पछ्याइरहेको अवस्था छ। त्यस्तै क्षेत्र नम्बर 5 मा जहाँ मधेसी बाहुल्य क्षेत्र रहेको छ त्यहाँ वाम गठबन्धनको माओवादी केन्द्रबाट उम्मेदवार रहेका शिव कुमार मण्डलले 5,280 मत ल्याएर अग्रता कायम गरेको छ भने नेपाली काङ्ग्रेसका अमृत अर्यालले 4,903 र सङ्घीय समाजवादी फोरमका राजकुमार यादवले 4,392 मत ल्याएर पछ्याइरहेको अवस्था छ। त्यस्तै क्षेत्र नम्बर 1 मा एमालेका घनश्याम खतिवडाले 13,342 मत ल्याएर अग्रता कायम गरेको छ भने नेपाली काङ्ग्रेसका दिगबहादुर लिम्बूले 12,002 मत ल्याएर पछ्याइरहेको छ। त्यस्तै क्षेत्र नम्बर 2 मा जहाँ कोइरालाको विरासत थाम्नको लागि मिनेन्द्र रिजाल उम्मेदवार हुनुहुन्थ्यो त्यहाँ एमालेका ऋषिकेश पोखरेलले 9,455 मत ल्याएर अग्रता कायम गरेको छ भने मिनेन्द्र रिजालले 8,733 मत ल्याएर पछ्याइरहेको छ। त्यस्तै क्षेत्र नम्बर 4 मा महेश आचार्यले र अमरलाल मोदी बीचको प्रतिस्पर्धामा वाम गठबन्धनको अमरलाल मोदीले अग्रता कायम गरेको छ। अमरलाल मोदीले 7,084 मत प्राप्त गरेको छ भने महेश आचार्यले 5,042 मत अहिलेसम्म प्राप्त गरेको अवस्था छ।
3 नम्बर क्षेत्रमा चाहिँ के छ मोरङको?
मोरङको 3 नम्बर क्षेत्रमा डाक्टर सुनिल शर्मा र नेपाली काङ्ग्रेसको र वाम गठबन्धनबाट एमालेको भानुभक्त ढकालले बीचको प्रतिस्पर्धामा भानुभक्त ढकालले 20,479 मत ल्याएर अग्रता कायम गरेको छ भने डाक्टर सुनिल शर्माले नेपाली काङ्ग्रेसकाबाट जो उम्मेदवार हुनुहुन्छ उहाँले 19,524 मत ल्याएर पछ्याइरहेको अवस्था छ।
भनेको मोरङ कुनै बेला यो नेपाली कङ्ग्रेसको गढ मानिन्थ्यो, त्यहाँ चाहिँ अहिले वाम गठबन्धनका उम्मेद्वारहरूले अग्रता बनाइरहेको अवस्था हो होइन प्रतिनिधि सभातर्फ?
नेपाली काङ्ग्रेसको गढ र कोइरालाको विरासत मानिएको मोरङको 6वटै क्षेत्रमा प्रतिनिधि सभा सदस्यको लागि अहिले भइरहेको मतगणनामा वाम गठबन्धनकै उम्मेदवारहरूले अग्रता कायम गरिरहेको अवस्था छ।
हस्, धन्यवाद देवनारायणजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी, मोरङ सहकर्मी देवनारायण शाह, त्यहाँको पछिल्लो जानकारीबारे हामीलाई अवगत गराउँदै हुनुहुन्थ्यो।
मोरङपछि हामी ललितपुरतर्फ जाउँ। ललितपुरमा हाम्रा सहकर्मी प्रशान्त माली हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रशान्तजी, के छ ललितपुरको पछिल्लो अपडेट?
हजुर, ललितपुरको पछिल्लो अपडेट जानकारी गराउनु पर्दाखेरि प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2074 को जिल्लाको क्षेत्र निर्वाचन क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य तर्फ नेपाली काङ्ग्रेसका उम्मेदवार उदय शमशेर राणाले 3777 मत प्राप्त गरेको छ भने उहाँका प्रतिद्वन्द्वी एमालेका नवराज सिलवालले 4204 मत प्राप्त गरेको छ। यसै क्षेत्रको निर्वाचन 1 प्रदेश सभा सदस्यका उम्मेदवार नेपाली काङ्ग्रेसका ऋषिराम घिमिरेले 559 मत प्राप्त गरेको छ भने उहाँका प्रतिद्वन्द्वी माओवादी केन्द्रका लाल कुमारी पुनले 653 मत प्राप्त गरेको छ र खको 1 को ख प्रदेश सभाको उम्मेदवारको मतगणना चाहिँ भइसकेको अवस्था छैन।
जसो अब 2 नम्बर।
हजुर, निर्वाचन क्षेत्र नम्बर 2 तर्फको प्रतिनिधि सभा सदस्य उम्मेदवार नेपाली काङ्ग्रेसका चन्द्र महर्जनले 12,955 मत प्राप्त गरेको छ भने उहाँका प्रतिद्वन्द्वी एमालेका कृष्णलाल महर्जनले 20,743 मत प्राप्त गरेको छ। र यसै क्षेत्रको 2 को क र ख को प्रदेशसभा सदस्यको उम्मेदवारहरूको मतगणना भने सुरु भइसकेको अवस्था छैन। र निर्वाचन क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य नेपाली काङ्ग्रेसका उम्मेदवार मदनबहादुर अमात्यले 10,262 मत प्राप्त गरेको छ भने उहाँका प्रतिद्वन्द्वी माओवादी केन्द्रका उम्मेदवार पम्फा भूषालले 10,525 मत प्राप्त गरेको छ। र यसै क्षेत्रको क प्रदेश सभा सदस्य उम्मेदवार नेपाली काङ्ग्रेसका नवराज महतले 2,302 मत प्राप्त गरेको छ भने उहाँका प्रतिद्वन्द्वी माओवादी केन्द्रका राजकाजी महर्जनले 3,201 मत प्राप्त गरेको छ। र यसै क्षेत्रको ख प्रदेश सभा सदस्य उम्मेदवारतर्फ नेपाली काङ्ग्रेसका शिवराम बानियाले 3,008 मत प्राप्त गरेको छ भने उहाँका प्रतिद्वन्द्वी एमालेका जीवन खड्काले 3,155 मत प्राप्त गरेको अवस्था छ।
हजुर, धन्यवाद प्रशान्तजी जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा ललितपुर सहकर्मी प्रशान्त माली।
धन्यवाद।
र ललितपुरको तीनवटै निर्वाचन क्षेत्रको प्रतिनिधि सभातर्फ चाहिँ वाम गठबन्धनको अग्रता कायमै छ। क्षेत्र नम्बर 1 जहाँ चाहिँ हेरिएको थियो उदय शमशेर राणा र नवराज सिलवाल बीचको यो प्रतिस्पर्धाको हेरिएको थियो, त्यहाँ चाहिँ नवराज सिलवाल 4204 मतका साथ अग्रता बनाइरहनु भएको छ भने उहाँलाई उदय शमशेर राणा ले 3777 मतका साथ पछ्याइरहनु भएको छ। प्रदेश सभातर्फ पनि त्यहाँ कमा 653 मत लिएर माओवादी केन्द्रका उम्मेद्वार अगाडि रहँदा काङ्ग्रेसका उम्मेद्वार 559 मतका साथ दोस्रो स्थानमा रहनु भएको जानकारी गराउनु भएको थियो। यो ललितपुरको क्षेत्र नम्बर 3 मा चाहिँ यो अलिकति मदन अमात्य र पम्पा भूषाल बीचमा चाहिँ को अगाडि त्यो कहिले अगाडि अग्रता लिने, कहिले पम्पा भूषालले अग्रता लिने, कहिले मदन अमात्यले अग्रता लिने क्रम जारी रहेको थियो।
तलमाथि तलमाथि भइरहेछ।
तर अहिलेलाई भने पम्पा भूषालले अग्रता कायम गर्नुभएको छ। उहाँले ललितपुर क्षेत्र नम्बर 3 मा 10,525 मत प्राप्त गर्नुहुँदा नेपाली कङ्ग्रेसका मदन बहादुर अमात्यले 10,262 मत प्राप्त गर्नुभएको छ। र ललितपुरको क्षेत्र नम्बर 2 को कुराकानी गर्ने हो भने त्यहाँ एमालेका उम्मेद्वार कृष्णलाल महर्जनले 20,743 मत प्राप्त गर्नुहुँदा कङ्ग्रेसका चन्द्र महर्जनले 12,955 मत प्राप्त गर्नुभएको भनेर हामीलाई जानकारी गराउनु भएको थियो। अघि मोरङको बारेमा हामीले कुराकानी गऱ्यौँ। मोरङ 1मा एमालेका घनश्याम खतिवड़ाले अग्रता कायम गरिरहनु भएको छ। 2मा त्यसै गरी ऋषिकेश पोखरेलले अग्रता कायम गर्नुभएको छ। 3मा भानुभक्त ढकालले अग्रता कायम गरिरहनु भएको छ एमालेको उम्मेद्वार। 4मा पनि माओवादी केन्द्रका अमरलाल मोदीले अग्रता कायम गरिरहनु भएको छ। 5मा माओवादी केन्द्रकै शिवकुमार मण्डल र 6मा लालबाबु पण्डितले अग्रता कायम गरिरहनु भएको छ। र मोरङमा यो वाम गठबन्धनको यो अहिलेसम्मकै सबैभन्दा राम्रो नतिजा देखिएको छ। यो 6वटै क्षेत्रमा यो सुरुवातदेखि नै कहिलेकाहीँ मात्रै मिनेन्द्र रिजालको हकमा मात्रै अलिकति तलमाथि पर्ने गरेको थियो, तर त्यसभन्दा अन्य क्षेत्रमा भने सुरुवातदेखि नै अग्रता जुन लिएको छ वाम गठबन्धनका उम्मेद्वारले, त्यसले चाहिँ यो एक खालको प्रतिबिम्बित गर्छ। यो अहिलेको दोस्रो चरणको जुन निर्वाचन भयो त्यस निर्वाचनमा मतदाताहरूले के आकांक्षा प्रकट गरेका छन्, के खालको चाहना प्रकट गरेका छन् भन्ने कुरा चाहिँ प्रतिबिम्बित गरेको छ। हामी तपाईँलाई इलेक्सन वाच अन्तर्गत नै पहिलो र दोस्रो चरणमा भएका निर्वाचनका मतगणनाका अन्तिम मत परिणामहरू जानकारी गराइरहेका छौँ। अहिले यो क्रममा हामी छौँ प्रिन्स र म पवन। हामी एकछिन ब्रेक लिन्छौँ। ब्रेकपछि फेरि तपाईँसँग जोडिनेछौँ। सुन्दै गर्नुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
श्रोता यहाँलाई स्वागत छ। यति बेला स्टुडियोमा सहकर्मी ताराका साथमा म पार्वता उपस्थित भएकी छु। हामी निरन्तर निर्वाचन अपडेटमा छौँ। इलेक्सन वाच मार्फत चाहिँ यहाँलाई हामीले रेडियो कान्तिपुर मार्फत रेडियो कान्तिपुर को तर्फबाट रेडियो कान्तिपुर मार्फत चाहिँ यहाँलाई हामीले मतगणनाको पछिल्लो अपडेट पहिलो र दोस्रो चरणमा सम्पन्न प्रदेश र प्रतिनिधि सभाको पछिल्लो मतगणनाका बारेमा यहाँलाई हामीले पल पल जानकारी गराइरहेका छौँ एकदम ताजा अपडेटका साथमा।
हामीले हाम्रा जिल्ला सहकर्मीहरूबाट दोस्रो चरणमा निर्वाचन भएका 45 जिल्ला र पहिलो चरणमा निर्वाचन भएका 32 जिल्लाका सहकर्मीहरूबाट चाहिँ हामीले यहाँलाई जानकारी गराइरहेका छौँ। उहाँहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत उहाँहरूले पठाउनु भएको मेसेज यहाँहरू समक्ष सम्प्रेषण गरेर चाहिँ हामीले विभिन्न माध्यमबाट चाहिँ यहाँलाई हामीले मतगणनाको अपडेट गराइरहेका छौँ। यसै बीच चितवनबाट यति बेला हाम्रा सहकर्मी विमल खतिवडा हुनुहुन्छ, त्यहाँको पछिल्लो जानकारी दिनका लागि। विमलजी, हजुर, के छ चितवनमा पछिल्लो जानकारी के छ विमलजी?
हजुर पार्वताजी, अहिले केही समय अगाडि मैले तीनवटै क्षेत्रको प्रतिनिधि र प्रदेश सभातर्फको मत परिणाम, प्रारम्भिक मत परिणाम भनौँ, यो लिएको छु। अहिले एकदमै हामीलाई यो मत परिणाम दिन चाहिँ धेरै नै समस्या भएको छ। भित्रबाट अलिक ढिलो, गणना पनि ढिलो भएको कारणले गर्दाखेरि यो अपडेट गर्न समस्या भइरहेको छ। अहिले ताजा परिणाम अनुसार क्षेत्र नम्बर 3 अहिले जहाँ चाहिँ सबैको चासो र चर्चा भनेको क्षेत्र नम्बर 3मै छ। यहाँ सबै बाहिर पनि अलि भिडभाडै छ अहिलेसम्म पनि। क्षेत्र नम्बर 3मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 1299 मतका साथ अगाडि हुनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका विक्रम पाण्डे 1123 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ, जहाँ चाहिँ अहिलेसम्म 2598 मत गणना भएको छ। त्यस्तै 3 नम्बर क्षेत्रकै प्रदेश क तर्फ एमालेका कृष्ण भुर्तेल 2096 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने काङ्ग्रेसका दिनेश कोइराला 1900 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी प्रदेश 3कै ख तर्फ माओवादी केन्द्रका रामलाल महतो 1304 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने काङ्ग्रेसका साजन महतो 1087 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी क्षेत्र नम्बर अब 3 अलिक बढी चासो भएको कारणले गर्दा मैले यो अपडेट गराएँ भने क्षेत्र नम्बर 1मा चाहिँ एमालेका सुरेन्द्र पाण्डे 736 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने काङ्ग्रेसका राजेन्द्र बुर्लाकोटी 471 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी क्षेत्र नम्बर 1 को क प्रदेश सभातर्फ क्षेत्र नम्बर 1 को कमा एमालेका दावा लामा 645 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने काङ्ग्रेसका धनबहादुर गुरुङ 572 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी क्षेत्र नम्बर 1कै प्रदेश सभातर्फ खमा एमालेका कृष्ण खनाल 706 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। त्यसै गरी काङ्ग्रेसका उत्तम आचार्य 691 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी क्षेत्र नम्बर 2मा एमालेका कृष्ण भक्त पोखरेल 1433 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने काङ्ग्रेसका शेषनाथ अधिकारी 648 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी क्षेत्र नम्बर 2कै क प्रदेश सभातर्फ कमा माओवादी केन्द्रका घनश्याम दाहाल 1281 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने काङ्ग्रेसका जितनारायण श्रेष्ठ 697 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी प्रदेश क्षेत्र नम्बर 2कै प्रदेश सभातर्फ खमा एमालेका विजय सुवेदी 1658 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने काङ्ग्रेसका प्रकाश अधिकारी 704 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। पार्वताजी, क्षेत्र नम्बर 1 को अलि थोरै मत परिणाम हुनुको कारण चाहिँ केही समय त्यहाँ विवाद भएको थियो, त्यसले गर्दाखेरि अलि मतगणना ढिलो भएको कारणले गर्दाखेरि चाहिँ मत परिणाम गणना ढिलो भएकोले मत परिणाम पनि थोरै आएको, अलि गणना जारी छ। पार्वताजी,
हजुर, विवाद चाहिँ के कारणले भएको थियो विमलजी?
सुरुमा त्यहाँ मतगणना गर्नुभन्दा अगाडि सर्वदलीय बैठकमा र पछि मुख्य त्यहाँको निर्वाचन क्षेत्र नम्बर 1 का निर्वाचन अधिकृतले स्वस्तिक चिन्ह चाहिँ मोटो भए पनि हामी त्यसलाई स्वस्तिक चिन्ह मात्र मोटो अलि बुझिने खालको भयो भने त्यसलाई हामी सदर गर्छौँ भन्ने सहमति भएको थियो। भित्र गइसकेपछि स्वस्तिक चिन्ह अलिकै नबुझिने जस्तो, दुईटा रुखमा परेको स्वस्तिक चिन्ह चाहिँ नबुझिने जस्तो देखिएको कारणले गर्दा अलिकै थोरै बुझिने तर अलिक क्लियर नबुझिने भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ उहाँहरूले बदर गर्नुभयो, सदर गर्नु भएन भन्ने हिसाबले विवाद भयो। विवाद हुँदाखेरि काङ्ग्रेसले चाहिँ उहाँहरूले त्यसलाई सदर गर्नुपर्छ भन्ने माग राख्नुभयो। निर्वाचन अधिकृतले चाहिँ यो हुँदै हुँदैन, नभएको कुरो म गर्न सक्दिनँ भनेपछि विवाद भएर काङ्ग्रेसका उम्मेदवार राजेन्द्र बुर्लाकोटी सहित र काङ्ग्रेसका प्रतिनिधिहरू बाहिर निस्किनु भएको थियो। करिब 2 घन्टापछि सहमति भएर त्यसलाई पनि सदर गर्ने सहमति भएपछि पुनः गणना भएको थियो। पार्वताजी,
अहिले सबै निर्वाचन क्षेत्रमा चाहिँ मतगणना जारी छैन त?
अहिले सबै निर्वाचन क्षेत्रमा मतगणना जारी छ। अब मत यही हिसाबले हेर्ने हो भने स्थानीय तहको निर्वाचनमा पनि गणना गर्न धेरै समय लागेको थियो भने यही अवस्थामा गणना हुने हो भने चाहिँ निकै समय कुर्नुपर्ने, यो मत परिणाम अन्तिम मत परिणाम आउनको लागि चाहिँ निकै समय कुर्नुपर्ने देखिन्छ पार्वताजी।
जानकारीका लागि यहाँलाई धन्यवाद।
हवस्।
उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन सहकर्मी विमल खतिवडा। चितवनमा सबैभन्दा प्रतीक्षित क्षेत्र नम्बर 3 रहेको छ। क्षेत्र नम्बर 3 मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल वाम गठबन्धनबाट हुनुहुन्छ भने राप्रपा प्रजातान्त्रिकका विक्रम पाण्डे हुनुहुन्छ। एकदमै टफ कम्पिटिसन भइरहेको छ दुईजना उम्मेद्वार बीच। दाहालले पछिल्लो मत परिणाम अनुसार 1279 मत प्राप्त गर्नुभएको छ भने राप्रपाका पाण्डेले 1123 मत प्राप्त गरेर उहाँलाई पछ्याइरहनु भएको छ। अब हामी झापा क्षेत्र नम्बर 5 तर्फ लाग्दैछौँ। झापा क्षेत्र नम्बर 5बाट चाहिँ झापा सहकर्मी पर्वत पोर्तेलले हामीलाई पछिल्लो अपडेट गराउनु भएको छ। वाम गठबन्धन जुन चाहिँ केपी शर्मा ओलीको क्षेत्र पनि रहेको छ। झापा क्षेत्र नम्बर 5मा वाम गठबन्धनका तर्फबाट एमाले अध्यक्ष केपी शर्मा ओलीले उम्मेदवारी दिनुभएको छ। उहाँले 4149 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिद्वन्द्वी लोकतान्त्रिक गठबन्धनबाट नेपाली कङ्ग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारी हुनुहुन्छ। उहाँले 2084 मत प्राप्त गर्नुभएको छ। क्षेत्र नम्बर 5 को प्रदेशसभा क अन्तर्गत चाहिँ अर्जुन राई हुनुहुन्छ। उहाँले 2546 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी अर्का उम्मेद्वार राजन बहादुर ढुङ्गाना हुनुहुन्छ। उहाँले 906 मत प्राप्त गर्नुभएको छ। प्रदेशसभा 6 अन्तर्गत हेकमत कार्की हुनुहुन्छ। उहाँले 1641 मत प्राप्त गर्नुभएको छ भने अनिल कृष्ण प्रसाई पनि हुनुहुन्छ। सोही प्रदेशसभा ख अन्तर्गत क्षेत्र नम्बर 5मा उहाँले चाहिँ 1161 मत प्राप्त गर्नुभएको छ।
यसैबीच मसँग एउटा जानकारी छ। जाजरकोटको प्रदेश क तर्फ एमालेका उम्मेद्वार विजयी भएको कुरा हामीलाई हाम्रा सहकर्मी भीमबहादुर सिंहले मेसेज मार्फत चाहिँ जानकारी गराउनु भएको छ। जाजरकोटमा प्रदेशसभा सदस्यकामा वाम गठबन्धनका उम्मेद्वार एमालेका करवीर साई विजयी हुनुभएको छ। साईले 15,185 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका दीपक जङ शाहले 10,360 मत प्राप्त गर्नुभएको छ। यस्तै गरी ओखलढुङ्गाको कमा एमालेका अम्बीर बाबु विजयी हुनुभएको छ। प्रदेशसभा क तर्फ एमालेका अम्बीर बाबु गुरुङ विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका मित्रसेन दाहाललाई 7,002 मतले उछिन्दै उहाँ विजयी हुनुभएको हो। गुरुङले 18,808 मत प्राप्त गर्नुभएको थियो भने दाहालले भने 11,906 मत प्राप्त गर्नुभएको थियो। यसैगरी अन्य जानकारी गराउने क्रममा
हजुर ताराजी, हामीसँग झापा क्षेत्र नम्बर 4 को पनि पछिल्लो अपडेट आएको छ। झापा क्षेत्र नम्बर 4 मा वाम गठबन्धनका उम्मेद्वारले चाहिँ 5484 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारले चाहिँ 3456 मत प्राप्त गर्नुभएको छ। सो क्षेत्र नम्बर 4 मा बदर मतको संख्या पनि निकै रहेको छ। अहिलेसम्मको मतगणनामा चाहिँ 619 मत बदर भएको हाम्रा झापा सहकर्मी पर्वत पोर्तेलले जानकारी गराउनु भएको छ। तनहुँको पछिल्लो अपडेट हामीलाई प्राप्त भएको छ। तनहुँबाट प्रताप राणा मगरले हामीलाई पछिल्लो अपडेट मेसेज गर्नुभएको छ। तनहुँको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा निर्वाचन अन्तर्गत चाहिँ 10,862 मत गणना भइसकेको छ अहिलेसम्म। जस अन्तर्गत वाम गठबन्धनका उम्मेद्वार कृष्ण कुमार श्रेष्ठ हुनुहुन्छ। उहाँले 5606 मत ल्याएर चाहिँ उहाँले अग्रता कायम गर्नुभएको छ। सोही क्षेत्र नम्बर 1 मा कङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल हुनुहुन्छ, वरिष्ठ नेता। उहाँले 4315 मत ल्याएर चाहिँ वाम गठबन्धनका उम्मेद्वार श्रेष्ठलाई पछ्याइरहनु भएको छ भने मालेका उम्मेद्वार मानबहादुर कार्की हुनुहुन्छ, 241 मत उहाँले प्राप्त गर्नुभएको छ।
यसैबीच अहिले हाम्रो टेलिफोन सम्पर्कमा कैलालीबाट हाम्रा सहकर्मी गणेश चौधरी हुनुहुन्छ। गणेशजी,
हजुर,
के छ कैलालीको पछिल्लो मतगणनाको स्थिति?
कैलालीमा जम्मा 5वटा क्षेत्रहरू हो र यसमा चाहिँ क्षेत्रको मत परिणाम मसित छ पछिल्लो। नम्बर 5मा एमालेका उम्मेदवार नारद मुनि राणा हुनुहुन्छ वाम गठबन्धनबाट। उहाँले 2195 मत ल्याउनु भएको छ र उहाँका प्रतिनिधि नेपाली काङ्ग्रेसका हुनुहुन्छ डाक्टर आरजु देउवा, उहाँको 1554 मत रहेको छ। र त्यसै गरी राष्ट्रिय जनता पार्टीका लक्ष्मण थारूको चाहिँ 1287 मत रहेको छ। त्यसै गरी कैलालीको क्षेत्र नम्बर 1 मा चाहिँ रेशम चौधरी राष्ट्रिय जनता पार्टीबाट हुनुहुन्छ, उहाँको चाहिँ 243 मत रहेको छ भने त्यसै गरी एमालेका उम्मेद्वार वाम गठबन्धनबाट गरिमा शाहको चाहिँ 48 मत र नेपाली काङ्ग्रेसका ईश्वर नेउपानेको चाहिँ 32 मत आएको चाहिँ मत परिणाम प्राप्त भएको छ। र बाँकी तिनवटा मध्ये कैलाली क्षेत्र नम्बर 3 को केही बेर अघि मात्रै मतगणना सुरु भएको छ र त्यसको मत परिणाम आइसकेको छैन भने अर्को क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 4 को चाहिँ अझै मतगणना हुन सकेको छैन। कैलाली क्षेत्र नम्बर 2 र 4 का पहाडी ठाउँबाट मतपेटिका ल्याउन ढिलाइ भएको हुनाले त्यहाँको चाहिँ अझै मतगणना चाहिँ सुरु भएको छैन।
कति समय लाग्न सक्छ 2 र 4 को चाहिँ?
यो 2 को चाहिँ अझै आज चाहिँ राति पनि सम्भव छैन भन्ने जानकारी आएको छ र भोलि मात्रै गणना सुरु होला भने क्षेत्र नम्बर 4 को चाहिँ राति 10:30 11 बजीतिरबाट गणना सुरु हुन्छ भन्ने जानकारी पाएका छौँ।
हस् त, जानकारीका लागि धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो कैलालीबाट हाम्रा सहकर्मी गणेश चौधरी। उहाँले हामीलाई कैलालीमा 2 र 4 को चाहिँ बाँकी रहेको र अन्य ठाउँको चाहिँ मतगणना जारी रहेको उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यसै गरी हामीसँग पछिल्लो अपडेट रहेको छ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5बाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 को अपडेट चाहिँ हामीलाई हाम्रा सहकर्मी इन्द्रलक्ष्मी घिमिरेले राष्ट्रिय सभागृहबाट गराउँदै हुनुहुन्छ। उहाँले म्यासेजमा पठाउनु भएको जानकारी अनुसार चाहिँ वाम गठबन्धनका उम्मेदवार राजन भट्टराईको 9297 मत रहेको छ भने लोकतान्त्रिकबाट कङ्ग्रेसका उम्मेदवार गगन थापाको 9433 मत रहेको छ। गगन थापालाई चाहिँ राजन भट्टराईले पछ्याइरहनु भएको छ यो स्थितिलाई हेर्दाखेरि। र बदर मत चाहिँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4मा 482 मत रहेको छ र यो कुल मत 20,109 मत चाहिँ गनिँदाको स्थितिमा हो। यो 9:57 को पछिल्लो अपडेट चाहिँ हामीलाई हाम्रै सहकर्मी इन्द्रलक्ष्मी घिमिरेले चाहिँ राष्ट्रिय सभागृहबाट गराउनु भएको थियो। पार्वताजी, केही जानकारी छ?
हामीसँग अहिले प्रदेश 6 अन्तर्गत दैलेख जिल्लाबाट चाहिँ प्रतिनिधि सभा 1 चाहिँ हामीलाई प्राप्त भएको छ, जहाँ वाम गठबन्धनका 2329 मत प्राप्त गर्नुभएको छ। यति बेला हाम्रो टाइम चेक दिने बेला भइसकेको छ, 10 बज्न लागिसकेको छ। टाइम चेकतर्फ लाग्दैछौँ, त्यसपछि हामी निरन्तर अपडेट गराउनेछौँ।